न्युज पेदुङको सहप्रायोजक रकबेल म्यानेजमेन्ट कलेज, कालिम्पोङ।
बुझ्नु पर्छ होइन, बुझ्ने समय आएको छ। नत्र आज हाम्रो त्यो 11 जना दाजुभाइ तालिबानले के गर्ने थियो होला त? र धन्य छ म त बीजेपीलाई, बीजेपी सरकारलाई र भारतको प्रधानमन्त्री श्रीमान मोदीज्यूलाई म धेरै धेरै हाम्रो जीएनएलएफ पार्टीबाट धेरै धेरै तपाईँलाई धन्यवाद दिँदै अब मेरो भाषण सुरु गर्छु। राजनीति के हो? राजनीति त गर्नुपर्छ त। यहाँ त राजनीति होइन, कूटनीति। गोजामुमु एक कूटनीति, गोजामुमु दुई कूटनीति, हर्कबहादुर कूटनीति। पहिलो अध्याय, दोस्रो अध्याय पेपर पढ्नु हुँदैछ, अब तेस्रो अध्याय। अब बुझिहाल्नुहुन्छ होला तेस्रो अध्याय। अब हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङले 14 करोड खाए अरे, ए 60 करोड खाए अरे, आम्मा हो। तेस्रो अध्यायमै तेस्रो अध्याय सुरु भएको, तेस्रो अध्याय सुरु हुनुसाथ हाम्रो अध्यक्ष मोहन घिसिङले 60 करोड खाए अरे। अब हेर्नु जनता, बुझ्ने समय आयो त, बुझ्ने समय आयो। प्रथम अध्यायमै पनि त भनेकै हो त, सुभाष घिसिङको गोवामा होटेल छ, सिलगढीमा जमिन छ, कुनै कुन चाहिँ बाहिर देशमा झन् फाइभ स्टार होटेल छ भनेर भनेको होइन। भूत र भिखारी भएर मर्नु पर्यो। हाम्रो महामहिम सुभाष घिसिङ जाति र माटोको लागि भिखारी भएर मर्नु पर्यो। अब त्यही कुरो फेरि तेस्रो अध्यायमा आउँदैछ, तेस्रो अध्यायमा आउँदैछ। जनता हो, मैले भने नि बुझ्नु पर्छ है, बुझ्नु पर्छ। बुझेको राम्रो। किन? किनभने पहिलो अध्यायदेखि भन्दै थियो जीएनएलएफ त पहाडमा छैन त, खिसी गर्थ्यो जीएनएलएफ खै, जीएनएलएफ छैन त भन्दै थियो, जीएनएलएफ किन छैन? तेस्रो अध्याय तिमीहरूले गर्दा त हाम्रो तेस्रो अध्यायमा त ट्राइपार्टाइट मिटिङसम्म पो पुगेको छ त। ट्राइपार्टाइट मिटिङ चाहिँ जीएनएलएफको लागि मात्र होइन। आज मैले न्याय पाउनु पनि तिमीले न्याय पाउनु हो। होसियार म भन्दैछु सुपरभाइजरहरू, भोलिदेखि चाहिँ म तिमीहरूलाई ल्याबोर्टै बनाइछाड्छु। हो, घर पाल्नु पर्छ, छोराछोरी पाल्नु पर्छ, टाल्नु पर्छ, तर जाति र माटोलाई गद्दार गरेर चाहिँ होइन, बेइमान गरेर होइन। अघि भाइले भन्दै थियो नि, भाइले फेसबुकको कुरो, म त नामसहित भन्छु, डर लाग्दैन। ऋषिका भुजेल बहिनी धेरै प्यार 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 सुगा जस्तो गराइहिँड्छ। लेख्छ उसले, 10 वर्ष बिजेपीलाई त हामीले जित्दैको, केही त नापेन भन्छ। ठिकै हो, केही त नापेन। किन नाप्छ त? जितेर खसी काटेर खाँदै ठिक्कै हो नि। तिमी होइन हर्कबहादुर बडासँग कोब्रा डान्स गर्ने तिमी हौ त। त्यति बेला 10 वर्ष बितेको थाहा पाएनौ त। आए म डिस्को डान्सर भन्दै। हामी जेनेलाई पत्ता, सुभाष घिसिङको चेला, सुभाष घिसिङको चेलामा त ट्राइपार्टाइट मिटिङ पुऱ्याउनु हामीले जुन चाहिँ नीति हो। तिमीहरूले राजनीति त कहाँ गरेको छौ त? खालि कुटनीति गर्यौ, दुनियाँको घर भत्कायो। विमल दाजु, आजै पनि सम्झाउँदैछु, बेसी फुर फुर नहुनु नि। तिम्रै जनताले पैसा खान्छ, अडिट आउने बेला चाहिँ तिमी मात्रै भाग्नुपर्छ फेरि। तिमीले जान्दैनौ नि त हिसाब किताब, तिमीले त जान्दै जान्दैनौ। यस्तो मान्छेले शिक्षामा सुधार ल्याउँछ अरे फेरि। अलिक खबर दिँदा पनि पत्याउनु दिनु नि हौ। म त निन्द्रामा परेको हाँस उठेर मरेन। अब विमल गुरुङले शिक्षामा सुधार ल्याउने अरे, हे भगवान, अब तिमीले दिएको शिक्षक त स्कुलै जाँदैन, के को सुधार? तिमीले दिएको शिक्षक त स्कुल जाँदैन, के को सुधार? मुढे मर हो नि। आज कसले बिगार्यो दार्जिलिङ? हामी हाँस्छौँ, खेल्छौँ, रहर गर्छौँ, हामी भारतीय भन्छौँ, साह्रो छ जीवन। सिलगढी क्रस गर्नुहोस् त, हामीलाई एक एकजनाले हेपेको हुन्छ, हाम्रो अनुहारलाई हेपेको हुन्छ। तपाईँ जति नै पैसा कमाउनुहोस् न, के भयो त? हामी संविधानहीन मान्छे, हामी खै भारतको त नागरिकता छ त, हाम्रो संविधान खै? अब म त घरिघरि त्यो भन्छु नि, त्यो मान्छे आयो भने अब घरिघरि भन्नु पनि अप्ठ्यारो, यो मान्छेले त एउटै भाषण भनिन्छ भन्छ होइन। तर संविधान मैले बारम्बार भन्दैछु, भारतमा बाँच्नु हो भने पहिला संविधान चाहिन्छ। संविधान भारतमा मैले बारम्बार भन्दैछु, भारतमा हरेक जातको, हरेक जातिको, हरेक वेशभूषाको आफ्नो आफ्नो संविधान छ। खालि संविधानहीन चाहिँ को हो? यो देशमा गोर्खा थियो नि। दार्जिलिङ गोर्खा हिल काउन्सिल खेलाइची थिएन नि। दार्जिलिङ गोर्खा हिल काउन्सिल त भारतको संविधान 243M जेसीले भरेको संविधान थियो। त्यति बेला हेर्नुहोस् हाम्रो इज्जत कस्तो थियो। भिन्टेल भिलेज हाम्रो थियो, दार्जिलिङ मोड हाम्रो थियो। हामी जाँदा सिलगढीमा जाँदा छाती फुकाएर हिँड्थ्यौँ, भित्रको भित्रै भयो। यिनीहरूको हेर्नुहोस् न अध्याय, लाज लाग्दैन? भाइ सुमेर मेन्स के अरे त्यो मोर भोक हडताल बस्ने एसपी शर्मा के भोक हडताल बसेको हर्कबहादुर कुदेर आइगयो। उसको राजनीति हेर्नुहोस् न फेरि, गोर्खाल्यान्ड अरे, गोर्खाल्यान्ड। इन्द्रको बाउ चन्द्र आए पनि गोर्खाल्यान्ड हुँदैन भन्ने यही बुढो, फेरि यही बुढो। तर आज उसले आफ्नो नीतिले, आफ्नो गतिले गर्दा नि आज हर्कबहादुर कहाँ पुग्यो याद छ? उसको राजनीति कस्तो भयो याद छ? सुपर मार्केटमा बस्ने भारीबलको जस्तो भएको। उसलाई कसैले पत्याउँदैन। खोले नि पार्टी जाप, सबै साफ भयो, सबै साफ भयो। अब जग्गै छैन, समात्ने जग्गै छैन। लाज लाग्नु पर्ने, हर्कबहादुरज्यूलाई लाज लाग्नु पर्ने। तिमी त बुद्धिजीवी थियौ त गोर्खाको त, तिमी त बुद्धिजीवी थियौ, तिमी भनेको एउटा पढेको मान्छे थियौ। आज तिम्रो इज्जत हेर त, जाऊ चोक बजारमा गएर भारियलसँग बागचाल खेल्यो।
यसैले भन्छु दाजुभाइ दिदीबहिनी, बुझ्नुपर्छ, यो ट्राइपार्टाइट मिटिङ खेलाइची होइन, कुनै हालतले पनि खेलाइची होइन। जेएनएलएफले 14 वर्ष सफर गर्यो, 14 वर्ष सफर गरेर आज पहिलो स्टेपमा नै ट्राइपार्टाइट मिटिङ, यो खेलाइची होइन। यो ट्राइपार्टाइट मिटिङ भनेको तीन पक्षीय, केन्द्र सरकार, राज्य सरकार र जेएनएलएफ साथै गठबन्धन बसेको हुन्छ। हाम्रो जातिको लागि, माटोको लागि बसेको हुन्छ। यदि निरज जिम्माज्यूले भने नि, अब ममता दिदी त अलिक ढिढिर छ, ढिढिटै होइन, ढिढै ढिटै नै छ, तर त्यहाँ पनि त संविधान छ। पहिलो चिठी जान्छ, जाँदैन होला, दोस्रो चिठी जान्छ, जाँदैन होला, तेस्रो चाहिँ चिठी पठाउँदैन, सिधै न्याय दिएको हुन्छ। यो याद गर्नुहोस्, गोर्खाले न्याय पाएको हुन्छ। तब गर न, तिमी सुपरभाइजर गर्छौ कि कन्ट्र्याक्टर गर्छौ कि आफ्नै भूमिमा जे गर्छौ गर न, तर अहिले होइन, गद्दार गर्नु हुँदैन। यो राम्रो समय आएको छ, बुझ्नुपर्छ। ए रङनुको फेरि छ एउटा दिनेश गुरुङ भन्ने, दिनेश हिजो लेखेको थियो फेसबुकमा, भोलि बङ्गलादेशमा बाँदरहरू आउँदैछ भनेर। हामी बाँदर भन्ने निरजजीमा ढेँडु। अब दिनेश गुरुङले लेखेको भोलि बाँदर बाँदरनीहरू आउँदैछ अरे। अब त्यो दिनेश गुरुङले पनि कान खोलेर सुन, यो बाँदरहरू भन्छौ नि तिमी, अस्ति इलेक्सनमा यही बङ्गला डाँडामा तिमीहरूलाई चिट बनाउने यही लोकल बाँदरहरू थियो त, यही लोकल बाँदरहरू थियो। अन्त यही लोकलहरू बाँदरको बाँदर नआएर चाहिँ को आउँछ त? र बुझ्नुपर्छ, हाम्रो अध्यक्ष श्रीमान मन घिसिङलाई साथ दिनुपर्छ। त्यो बेकारको एलिगेसनमा जानु हुँदैन। त्यहाँ पनि राजनीति छ, राजनीति होइन थोत्रे कुटनीति छ। यो कुटनीति बुझ्नुपर्छ। मलाई थाहा छ, म माथि गएँ हेरेँ, अस्तिको भन्दा पनि डबल ट्रिपल आउनु थाल्यो मान्छे। किनभने जनताले अब बुझ्यो नि त, जनताले बुझ्यो, अब त्यही नै दोहोरिँदैछ, त्यही नै दोहोरिँदैछ र दोहोऱ्याउनु दिनु हुँदैन। र म यही भन्छु, अब जेएनएलएफ सक्रिय बस्नु। हामी अब पकेट पकेट मिटिङ गरेको हुन्छु, पकेट पकेट मिटिङ गरेको। हामी कुना कप्ची काप्चा पसेको हुन्छु। कारण हामीलाई अध्यक्ष श्रीमान मन घिसिङज्यूले आदेश दिइसक्नु भएको छ। र विशेष गरी मलाई सबले युवा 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 भन्छ। यसो ड्रेसिङ ऐनामा हेरे आफूलाई चित्तै बुझ्दैन, आफूलाई चित्तै बुझेन। मेरो पाला पनि डाइटिङ गरेको त ग्यासले भुत्तुकै पार्यो। अर्को हप्ता जाँदैछु हैदराबाद, हैदराबाद गएर आएपछि फेरि म युथ होइन, युथभन्दा डरलाग्दो भूमिका निभाउने छु भन्दै मेरो दुई शब्द यही शेष गर्छु। जय गोर्खा।